बालेन सरकारको इन्ट्रीपछि अब राजनैतिक दलको भागभण्डाको आधारमा नियुक्ति पाएकाहरू सबैको बेहाल हुने भएको छ। बालेनले यही चैत्र 13 गते देशको कार्यकारी पद प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछिको पहिलो निर्णय नै उनीहरूलाई स्वैच्छिक रूपमा बिदा हुन निर्देशन दिने तयारी गरेको बुझिएको छ। यदि स्वैच्छिक रूपमा बिदा हुन नचाहेमा बालेनले नियुक्ति प्रक्रिया नै संशोधन गरेर उनीहरूलाई हटाउने योजना बनाएको समेत बुझिएको छ। राष्ट्रिय सभा सदस्यको लागि सिफारिस गरिएको पत्र राष्ट्रपतिकै कार्यालयमा अड्किएपछि यतिबेला गृहमन्त्री ओम प्रकाश अर्यालको सपना चकनाचुर हुने सङ्केत देखिएको छ। सुशीला आमालाई जालजेल गरेर जेन्जीको रगतमा पौडी खेल्न आइपुगेका उनले आफ्नो कार्यकालमा केही गर्नै सकेनन्। न जेन्जीलाई न्याय दिन सके, न जेन्जीका हत्यारालाई कानुनी कठघरामा उभ्याउन सके, न त देशको सम्पत्ति जलाउनेहरूलाई नै समाउन सके, न घाइतेहरूको चित्त बुझाउनै सके। उनले के मात्र गरे भने जेन्जी आन्दोलनमा झन्डा मात्रै हल्लाएर फर्किएकाहरूलाई जबरजस्त जेल हाल्ने काम मात्रै गरे अनि आफूलाई राष्ट्रिय सभामा सिफारिस गर्ने काम गरे। गृहमन्त्रीबाट सुखद बिदा लिनुपर्ने ठाउँमा उनी अब जेन्जीको रगतको टाटो बोकेर घर फर्किने निश्चित जस्तै देखिएको छ। रवि लामिछाने र रासोपाको विरोध गर्न कङ्ग्रेसले छुट्टै विभाग नै खोलेर राखेको खुलासा भएको छ। कङ्ग्रेसका नेता राजेन्द्र बजगाईलाई गगन थापाकै अगाडि विश्वप्रकाश शर्माले आफूलाई रवि र रासोपाको विरुद्धमा लाग्न निर्देशन दिएको बताएका हुन्।
अझ मलाई त के भनेको थियो भने विश्वप्रकाश शर्माजीले गगनजीसँगै बसेर के भनेको थियो भन्दाखेरि तपाईँ चाहिँ रासोपा डिपार्टमेन्ट हेर्नुहोस्।
उनले हिमालयन टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा सो कुरा सार्वजनिक गरेका हुन्। आफू र पार्टीले पनि लज्जास्पद हार बेहोरेपछि यतिबेला कङ्ग्रेस 2.0 का सभापति गगन थापा चुपचाप बसिरहेका छन्। उनले नैतिकताको आधारमा राजीनामा बुझाएका थिए, तर कङ्ग्रेस केन्द्रीय कार्य समितिले उनको राजीनामा अस्वीकृत गरिदिएको छ। यता रवि बालेन छोटो समयमा नै राजनीतिको उच्च बिन्दुमा पुगिरहेका बेला लामो सङ्घर्ष गरेर आएका गगन थापाको राजनीति भने यति बेला निकै गम्भीर अवस्थामा पुगेको छ। यदि रवि बालेनले 5 वर्षभित्र विकासको नमुना प्रस्तुत गर्न सक्यो भने उनको करियर अझै तल झर्ने निश्चित जस्तै देखिएको छ। यदि रवि र बालेनले जनताको अपेक्षाअनुसार काम गर्न सकेनन् भने गगन थापाको राजनीतिमा कमब्याक हुन सक्ने सम्भावना भने उत्तिकै छ। अब गगन थापाको राजनीति कतातिर मोडिन्छ होला? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला।